कतिवटा योजना त कार्यपालिकाले प्रशासकीय अधिकृत र लेखापाललाई यो काम आदि भइरहेछ भने आदि बराबरको मात्रै बिल भरपाई तपाईहरुले पेश गरेर अनि भुक्तानी दिनुहोस् भन्दाखेरि पनि रातारात पनि उहाँहरूले भुक्तानी दिनु।
दुई पार्टीबाट दिनुभएको छ।
निर्वाचित भएर आए तापनि फाकफोकथुममा एक मत छ। हामी एउटा निर्णय गर्नको लागि एजेन्डा हामी छलफलमा ल्याउँछौँ, 10 पटक होइन 20 पटकसम्म त्यसलाई एकदम पानी बनाएर एकदम सङ्लो बनाएर मात्रै निर्णय गर्छौँ। र आजसम्म मलाई कार्यपालिका टिमले अवरोध खडा गरेको छ।
असफल
सक्षमै भन्न चाहिँ मिल्दैन, समग्र अरू गाउँपालिकाको भन्दा कम हाम्रो गाउँपालिकाले काम गरेको देखिँदैन। तर जुन ढङ्गमा हामी एउटा सकारात्मक सोचमा अघि बढेका छौँ, हाम्रा पवित्र विचारहरू लिएर चाहिँ जनता सामु गएका छौँ र त्यो भएका बजेटहरू कार्यान्वयन गरौँ भन्दाखेरि मात्रै कर्मचारीहरू हामीसँग अलिकति टाढिएको हो कि भन्ने हामीले किन्ने भनेको छ।
होम पाइप कर्मचारीले माया
होम पाइपको भुक्तानी भएको छ, होम पाइप त्यहाँ आएको छैन सम्बन्धित ठाउँमा।
त्यही त मैले अघिदेखि जोडेको। त्यो
तपाईँको त्यहाँ चाहिँ बिजुलीको पोलहरू खरिद बनाएको छ, त्यहाँ आएको छैन।
तपाईले कार्यपालिकाले किन त कारबाही गर्न सकेन अथवा उनीहरूको विरुद्ध मुद्दा दायर गर्न किन सकेन?
कारबाही यही छ तपाईँको कारबाहीको कुराहरूमा चाहिँ हेर्नुहोस् राम सर, के छ भने दिउँसो कर्मचारीहरू चाहिँ त्यो भुक्तानी दिने बेलामा दिउँसोभरि चाहिँ नगर्ने, जब राति 9-10 बजे भइसकेपछि चाहिँ अनि तपाईँको रातभरि काम गर्ने।
होइन, त्यसरी हेर्दा त तपाईँको
अब रातभरि पनि उहाँहरूको छनौटमा परेका फाइलहरूलाई माथिबाट लिएर म त असुल उप हुनैपर्छ, किनभने उहाँहरूलाई त त्यो भात खानको लागि खाजा खानको लागि त तपाईँ राज्यले त तलब दिएकै छ नि।
उनीहरूको चित्त बुझ्दैन काम गर्नु चुनावको ताकामा
त्यही एक वडादेखि अर्को वडामा जाने चाहिँ बाटाहरू थिएन। अहिले त तपाईँको मुख्य सडकहरू हामीले घोषणा गरेर अलवेदर बाटोहरू भइसक्यो। हामीले त अहिले त बर्खामा पनि गाडी चलाउने बनाइसक्यौँ। हामीले त तपाईँको अहिले हरेक वडामा पहिला निर्वाचनको बेलामा एउटा वडा पुरा र दुईटा वडामा कम थियो। हेर्नुहोस् विद्युत यो सालदेखि 7वटा वडामा हामीले कम्प्लिट गऱ्यौँ। यो पनि त 2.5 सालको त प्रगति हो नि। अनि हामीले हरेक वडा वडामा तपाईँको चाहिँ पुग्ने बाटाहरू बनाइसक्यौँ। मुख्यमन्त्री सडक हामीले बनाएका छौँ। अनि अहिले हाम्रो चाहिँ हरेक बाटो डिपिआर भएको छ। अब देउराली एकतप्पा तपाईँको गजरमुखी त अब तपाईँलाई थाहा छँदैछ, कालोपत्रे अब टेन्डर पनि लागिरहेको छ। अब रवि राके भेडेटारको बाटो लागिरहेको छ। सबैभन्दा बढी चाहिँ भूभागहरू
होइन, मैले जोड्न खोजेको तपाईँले बनाएको नीति कार्यक्रम तथा बजेटबाट फाकफोकथुम गाउँपालिकाको बजेटभित्रबाट चाहिँ के के गर्नुभयो भन्ने क्वेसन आयो खास
हामीले धेरै गऱ्यौँ। हामीले तपाईँको मेसिनहरू खरिद गरेर अहिले चाहिँ करोडौँ करोड पर्ने बाटाहरू आफ्नै गाउँपालिकाको मेसिनले गाउँपालिकाले नै तेल खरिद गर्ने भनेर गाउँसभाले पास गरेर बजेट एकमुष्ट 50-55 लाख पोहोर हामीले 55 लाख गरेका थियौँ, तर 34 लाख बराबरको रकमको तेल खरिद गर्दाखेरि हामीले काम गऱ्यौँ। एउटै मात्र आमचोक ठिङ्गेपुर लुङसुङदाङ ठिङ्गेपुर घुर्बिसे पञ्चमी 3 करोड बराबरको त हाम्रो गाउँपालिका मेसिन अध्यक्षको अध्यक्षतामा पर्यटन महोत्सव चाहिँ विकास समिति भनेर हामीले चाहिँ गठन
फाकफोकथुम गाउँपालिकाले नै खनेको छ।
गठन गर्नुभएको छ।
गरेका छौँ। त्यसमा चाहिँ हरेक चाहिँ अब तपाईँको सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरू, पर्यटनसँग आबद्ध बजारका तपाईँको प्रशासनका चाहिँ अब पत्रकार सबैलाई चाहिँ स्कुलका प्रतिनिधिहरू
के गर्नुहुन्छ अब?
सबै समिति गठन गरेको
राखेर हामीले तपाईँको चाहिँ वडाका मुख्य मुख्य बाटाहरू पिच बनिसकोस्। पिच बन्ने त सुरुवात भइसकेको छ, ग्राभेलसम्म बनोस्। 12 महिना गाडीको लागि हरेक वडामा एम्बुलेन्सको मैले त्यो नीति तथा हिउँदमा चाहिँ धुलो बर्खामा हिलो भन्ने त्यो चाहिँ सायद घर घरको बाटो बाहेक अरू अन्त हुन्छ।
र 12 महिनाहरू चलन हुनेछ। यो जुन छ नि कार्यक्रम ल्याओ।
नयाँ नयाँ भिडियोहरू थाहा पाउनका लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ।
नमस्कार अनि हार्दिक स्वागत छ नयाँ बुलन्द अनलाइन टिभीमा। आज हामी 17 वर्षपछि स्थानीय तहमा जनप्रतिनिधि पुगेपछि नागरिकको अपेक्षा र त्यसलाई पुरा गर्न जनप्रतिनिधि के गर्दैछ भन्ने विषयमा कुराकानी गर्नेछौँ। नयाँ संविधानको अनुसूची 8 मा स्थानीय तहलाई कार्यकारिणी, विधायकी र न्यायिक अधिकार सहितको 22वटा अधिकार दिएको छ। ती अधिकार कार्यान्वयनको सन्दर्भमा स्थानीय तह के कति सफल भए, आम नागरिकलाई चुनावी घोषणामा व्यक्त गरिएका प्रतिबद्धता पूरा गर्ने सन्दर्भमा के कति पूरा भएका छन्, खासमा स्थानीय तहमा समस्या के छ, चुनौती के छन्, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीका निम्ति आज हामीसँग हुनुहुन्छ इलाम जिल्लाको फाकफोकथुम गाउँपालिकाका अध्यक्ष राम श्रेष्ठ। नयाँ बुलन्द अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै छु,
तपाईँ स्थानीय तहमा अध्यक्षमा निर्वाचित हुनुभएको 2.5 वर्ष करिब करिब भयो।
पुगिसक्यो।
यो अवधिलाई कसरी समीक्षा गर्नुहुन्छ?
इलाम जिल्लाको एउटा दुर्गम ठाउँ पाँचथरको तल्लो बेल्टसँग सिमाना जोडिएको फाकफोकथुम गाउँपालिका अलिक दुर्गम पनि चाहिँ पहिलेदेखि मान्दै आएको र पहिला पहिला त कर्णाली प्रदेश पनि भनिन्थ्यो, तर अहिले विकास निर्माणको कुराहरूले कामले गर्दाखेरि अहिले त्यो कर्णाली प्रदेश चाहिँ हटाउनु पर्छ कि भन्ने लागेको छ। त्यसमा राज्यले नेपाल सरकारले दिएको 22वटा जुन अधिकारका कुराहरू पनि यहाँले ल्याउनु भयो, तर त्यो केही बुँदाका अधिकारहरू मात्रै गाउँपालिकाले केही थोरै मात्रामा सदुपयोग गर्दै आइरहेको छ। कुनै पनि ऐन कानुनहरू बलियो अहिले बनेको छैन। हामी त एउटा इलेक्टेड प्रतिनिधिहरू र यहाँहरू हाम्रा कर्मचारीहरू भनेको ब्युरोक्रेसीहरू चाहिँ सेलेक्टेड। आज 90 देखि 95% कर्मचारी नभई कसरी त्यो स्थानीय तह समृद्ध बन्छ, मलाई चाहिँ बन्छ जस्तो लाग्दैन। आज हामीले पहिलो सालको बजेटदेखिकै हाम्रो एउटा प्र्याक्टिसबाट पनि हेर्दै आयौँ। आज हामीले गरेका जुन योजनाका विकासका कुराहरू कार्यहरू हरेक वडामा विनियोजन भएको छ, तर त्यो कर्मचारीको साथ छैन। आज केही प्राविधिकहरू चाहिँ हामीले करारमा राख्ने जुन अधिकारहरू भएको कारणले गर्दाखेरि हामीले प्राविधिकहरूलाई चाहिँ करारमा राख्यौँ, सब इन्जिनियरलाई। तर जुनसुकै निकायमा पनि एकदम कर्मचारीहरू रिक्त देखिएको छ, कर्मचारीहरू छैन। समयमा हामीले कर्मचारीहरू सबै तहको हरेक शाखाको कर्मचारीहरू हामीले मागेका छौँ, हामीसँग चाहिँ माइनेटमा छ, तर अहिलेसम्म कर्मचारी आउन सकेका छैन।
म यसलाई एकछिन पछि हामी फेरि जोड्छौँ।
कहिलेकाहीँ चाहिँ
मैले तपाईँसँग बुझ्न चाहेको, तपाईँ यो 2.5 वर्षको अवधिमा कसरी समीक्षा गर्नुहुन्छ? तपाईँ सफल या असफल?
म भन्दै थिएँ पहिलो सालको जुन दुःख गरेर हामीले योजनाहरूलाई फरफारा गर्नेतिर गयौँ, तर अलिकति राम्रो होस्, जनप्रतिनिधिहरूले पनि भ्रष्टाचार नगरोस्, कर्मचारीहरूले पनि भ्रष्टाचार नगरोस् र कर्मचारीहरूको लागि पनि चाहिँ एउटा कर्तव्य जिम्मेवारी दिएकै छ, त्यो पुरा गर्नको लागि राज्यले खटाएकै छ, त्यो अनुसार काम गर्नुपर्ने। हामी पनि एउटा हिजो जनतासँग बाचा गरेर चुनावमा हरेक चुनावी नाराहरू हामीले चाहिँ दिएर आश्वासन दिएर आएको हुनाले त्यही पुरा गर्नको लागि कि हामी आफू पनि नखाउँ र अरूलाई पनि खान नदिउँ, भए आएका योजनाहरू भए आएका चाहिँ रकमको योजनाहरू बराबरको काम बनोस् भन्ने हिसाबले गर्दै लाँदाखेरि पहिलो साल पनि रामसर दुःखै लाग्छ, बजेट पारदर्शी भएन। हामीले सार्वजनिक सुनाइका कुराहरू ल्यायौँ। सार्वजनिक सुनाइ गर्नको लागि हामीले पहिलो साल लेखा समितिहरू गठन गऱ्यौँ। बारम्बार लेखा समितिले चाहिँ तपाईँको सार्वजनिक सुनाइ गर्नै पर्छ भन्दाखेरि पनि हामीलाई प्रशासन र लेखाको प्रमुख प्रशासकीय अधिकृत र लेखा त हाम्रोमा कर्मचारी थिएन। हेर्नुहोस्, हाम्रोमा त खेताला जस्तो यहाँ पठाइदिएको छ। सहलेखापाल मधु नेपालीलाई खाता सञ्चालन गरेर चाहिँ अब कहिलेका औँसी पूर्णे जस्तो महिनामा अथवा 2 महिनामा चाहिँ एक दिन 2 दिन गएर अब रकम भुक्तानीका कुराहरू उहाँले गर्दै हुनुहुन्छ, गर्नुहुन्छ। अब प्रमुख प्रशासकीय अधिकृत पनि नियमित रूपले बस्नु भएको छैन। 3जना त कर्मचारीहरू सरो भइसक्नुभयो र पहिलो साल त्यसरी नै हामीले दुखम सुखम गऱ्यौँ। थोरै कर्मचारीहरू पनि थियो, प्राविधिक पनि 3जना थियो।
अब दोस्रो सालमा चाहिँ हामीले राम सर 7वटा वडालाई चाहिँ चलायमान बनाउनको लागि भनेर हामीले 7वटा वडामा तपाईँको कम्प्युटर अपरेटरहरू र सब इन्जिनियरहरू चाहिँ वडामै राखेर सञ्चालन गर्दाखेरि त्यो वडाका जनताहरू, उपभोक्ताहरू, सेवाग्राहीहरू गाउँपालिकामा गएर चाहिँ समय बिताउनु पर्दैन भनेर आफ्नै वडामा त घरबाट पनि धाउन सकिन्छ, घरबाट धाएर पनि काम गराउन सकिन्छ भनेर हामीले प्राविधिकहरूको व्यवस्थापन हामीले गऱ्यौँ र वडा वडामा हामीले प्राविधिक अहिले राखेका छौँ। र दोस्रो सालको बजेटको अलिकति सन्दर्भ म जोड्छु। दोस्रो सालको बजेटको योजनाहरूको भुक्तानीमा एक त कन्टिन्यू लेखाको कर्मचारी नभएको कारण पनि हुन सक्ला। अब त्यो दुईटा हात भनौँ, एउटा चाहिँ प्रमुख प्रशासकीय एउटा प्रशासन, एउटा चाहिँ तपाईँको लेखा, अब दुईटाको तालमेल नहुँदाखेरि होला प्रमुख प्रशासकीयलाई पनि अप्ठ्यारो परेको होला। त्यो कारणले गर्दाखेरि भुक्तानीमा समयमा चाहिँ अब भुक्तानी हुन सकेन। अब एकैचोटि असारको चाहिँ तपाईँको अन्तिमतिर चाहिँ लेखाको कर्मचारी पनि गएर भुक्तानी दिन थाल्यो। कति अनुगमनहरू पारदर्शी भए, कति अनुगमनहरू हुन सकेन र अनुगमन तपाईँको सबै योजनामा भएको छ। हाम्रो फाकफोकथुम गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा अनुगमन समिति गठन गरिएको छ। वडामा वडा अध्यक्षकै अध्यक्षतामा अनुगमन समिति गठन गरिएको छ। अब मैले त हेर्ने हो, उहाँहरूलाई अनुगमनमा पठाउने हो, प्राविधिक लिएर जानुहुन्छ, कर्मचारीहरू लिएर जानुहुन्छ, योजना ठिक भए नभएको चाहिँ कार्यपालिका बैठकमा ल्याउने हो, त्यसपछि ठिक भएछन् अनुमोदन गर्ने हो। तर त्यो बेलामा कर्मचारी नभएर सेवाग्राहीहरू भिडाभिड, कुम्भ मेला जस्तो चाहिँ मेला बजार जस्तो उहाँहरू भिडभाडमा आइदिनु भयो। अब उहाँहरू कर्मचारीहरूले कमसे कम कुनै योजना त बजेट बराबरको काम भएको छ, इस्टिमेट अनुसारको चाहिँ काम भएको छ, त्यसलाई त बिल बनाएर भुक्तानी दिन स्वाभाविक हो। तर कुनै चाहिँ तपाईँको आजको मिति, आज तपाईँको पुस 13 गतेसम्म भुक्तानी भएको योजना अहिलेसम्म काम नभएको धेरै योजनाहरू छ हजुर। मलाई दुःख लाग्छ। आज त्यो समृद्ध त्यो फाकफोकथुम बनाउने मेरो सपना अधुरो राख्न खोजिरहेको छ। कतिवटा योजना त कार्यपालिकाले प्रशासकीय अधिकृत र लेखापाललाई यो काम आदि भइरहेछ भने आदि बराबरको मात्रै बिल भरपाई तपाईँहरूले पेश गरेर अनि भुक्तानी दिनुहोस् भन्दाखेरि पनि रातारात पनि उहाँहरूले भुक्तानी दिनुभएको छ। आज के स्थानीय तह पूर्ण अधिकार प्राप्त भन्ने अनि गाउँपालिका स्थानीय जनप्रतिनिधिका अध्यक्ष कार्यपालिका टिमले भन्दाखेरि कर्मचारीले नमान्ने, यो चाहिँ के ब्युरोक्रेसीले नै आफ्नो मोनोपोली हिसाबले काम गर्ने हो कि उहाँहरूको जिम्मेवारी चाहिँ त्यसमा छ कि छैन? यो मलाई कता कता यो एकदम चित्त नबुझेर भन्न मन लाग्छ। भन्दै जाँदाखेरि काहीँ काहीँ भन्दै गएँ
कामै नभइकन चाहिँ आफ्नै गाउँपालिकाबाट चाहिँ भुक्तानी भयो भन्ने कुरा तपाईँ आफै अध्यक्षले भन्दै हुनुहुन्छ। यदि त्यस्तो भएको हो, प्रमुख प्रशासकीय अधिकृत र लेखा शाखाबाट हो भने तपाईँ अध्यक्षको हैसियतले किन एक्सनमा जान सक्नु भएन?
हो, यति राम्रो कुराहरू यी विषयहरूमा पटक पटक समीक्षा गर्दा नभएर हिजो अस्ति 12 गतेको कार्यपालिका बैठकले तपाईँको राम्रा कामहरू गरिरहेका छन्, वचन आइरहेछ, चाहिँ अब नराम्रा काम अधुरो गरेका छन्, यसको लागि चाहिँ कसले चाहिँ उठान गरिदिन्छ यो कुराहरू, यसको लागि चाहिँ काम गरोस् भनेर कसले सल्लाह दिन्छ भनेर भन्दाखेरि पनि नभएपछि हामीले अब गाउँ सभा होइन, हिउँदे सभा, बर्खे सभा, हाम्रो गाउँ सभाले धेरै हाम्रो योजनाहरू पारित गरेको छ।
तपाईँहरूलाई अध्यक्षलाई अलिक नटेरिए जस्तो देखियो नि होइन?
हेर्नुहोस् राम सर, कार्यपालिकामा दुई धारबाट दुई पार्टीबाट निर्वाचित भएर आए तापनि फाकफोकथुममा एक मत छ। हामी एउटा निर्णय गर्नको लागि एजेन्डा हामी छलफलमा ल्याउँछौँ, 10 पटक होइन 20 पटकसम्म त्यसलाई एकदम पानी बनाएर एकदम सङ्लो बनाएर मात्रै निर्णय गर्छौँ। र आजसम्म मलाई कार्यपालिका टिमले अवरोध खडा गरेको छैन। जुन एउटा प्रस्तावहरू म फाल्छु त्यो पारित भएकै छ। तर आज तपाईँको गाउँ सभाले चाहिँ बजेट विनियोजन गरेर चाहिँ हामीले चाहिँ तपाईँको गाडी खरिद गर्ने, चाहिँ अब एम्बुलेन्स खरिद गर्ने, अब ढुवानीको लागि भनेर चाहिँ हामीले तेलहरू के के सामान ल्याउनको लागि ट्र्याक्टर खरिद गर्ने भनेर बकाइदा रकम विनियोजन गरेको छ। बकाइदा कर्मचारीहरूबाट चाहिँ तपाईँको चाहिँ स्पेसिफिकेसनहरू लिएर चाहिँ टेन्डर आउट गरेको छ। तर आज तपाईँको चाहिँ भुक्तानी दिन अलमल भइरहेको छ। आज चाहिँ उजुरीको आधारमा अरे अहिले आज यहीँ अगाडि नै छ हेर्नुहोस्, आज अख्तियारको यस्तो पेपरहरूले त्यो गाउँपालिकामा चाहिँ गाडी किन्नको लागि गाउँपालिकाले बजेट छुट्याएको छ कि छैन, धेरै पो त्यहाँ त तपाईँको गाडी किन्दैछ अरे उजुरीको आधारमा यो हामीले चाहिँ यहाँ त्यहाँ जानकारी गराएका छौँ र के हुँदैछ त्यसको सबै विवरण पाऊँ भनेर अख्तियारले लेखिरहेछ। अब त्यो कार्यपालिका त्यो अख्तियारले चलाउने हो कि त्यो फाकफोकथुमको जनप्रतिनिधिले चलाउने हो?
त्यही त म यसलाई फेरि जोड्छु अध्यक्ष, फेरि यसलाई जोड्छु। तपाईँले नै भनेको कुरालाई यदि विश्वास मान्ने हो भने त तपाईँको गाउँपालिका सायद असफल गाउँपालिका भनेर भन्न सकिन्छ होला। एउटा कुरा कामै नभइकन कुनै योजनाको भुक्तानी भए भनेर तपाईँले भर्खरै भन्नुभयो होइन, ती योजना कुन कुन हुन्?
अब त्यो यसमा के छ भने हेर्नुहोस्,
जबकि त्यसको तपाईँले एक्सन पनि लिन सक्नु भएन र त्यो भुक्तानी भइसक्यो, कागजमा त सकियो भन्ने नै उल्लेख होला होइन?
त्यो योजनाहरू के अरे नभई भुक्तानी भएको जुन कुराहरू यहाँ ल्याउनु भयो त्यो त ठिकै छ, तर असफल असक्षमै भन्न चाहिँ मिल्दैन। समग्र अरू गाउँपालिकाको भन्दा कम हाम्रो गाउँपालिकाले काम गरेको देखिँदैन। तर जुन ढङ्गमा हामी एउटा सकारात्मक सोचमा अघि बढेका छौँ, हाम्रा पवित्र विचारहरू लिएर चाहिँ जनता सामु गएका छौँ र त्यो भएका बजेटहरू कार्यान्वयन गरौँ भन्दाखेरि मात्रै कर्मचारीहरू हामीसँग अलिकति टाढिएको हो कि भन्ने हामीले कर्मचारीलाई माया गरेका छौँ। सायद फाकफोकथुमको अध्यक्ष लगायतका जनप्रतिनिधिले जति चाहिँ कर्मचारीहरूलाई चाहिँ त्यो गाउँपालिकाभित्र मातहतका कर्मचारीलाई माया गर्नुपर्ने अरू गाउँपालिकाले गर्छ जस्तो लागेको छैन। तर अब हामी चुप्प लाग्दिनु पर्ने रहेछ कि चुप्प लागेपछि उहाँले मनपरी तन्त्रले काम गर्नुहुन्छ अनि कर्मचारीहरूले नै बोलेको कुरा चाहिँ विश्वास हुँदो रहेछ यता जिल्लातिर पनि। अनि ए अध्यक्षज्यू राम्रो हुनुहुन्छ, उपाध्यक्ष राम्रो हुनुहुन्छ, यसो अलिअलि पैसा सैसा उहाँलाई गोजीमा दिएपछि भइहाल्छ अथवा के यस्तो भयो भने चाहिँ राम्रो हुने रहेछ। तर हामी कोहीबाट एक रुपियाँ पैसा पनि नलिई र नखाई पनि अहिले हेर्नुहोस्, अहिले यही सालमा हेर्नुहोस् न, कहीँ हामीले टियो भरेर पैसा लिएको छ अध्यक्षले भन्नुहोस् न। हामी त्यति निगरानी बढाएर काम गर्दाखेरि मात्रै अलिकति हामीसँग कर्मचारी साथीहरू टाढा भएका हुन् कि, तर हामी सधैँभरि माया गरेका छौँ। सधैँभरि कार्यपालिका बैठकमा चाहिँ विभागका प्रमुखहरूलाई, शाखाका प्रमुखहरूलाई हामीले बोलाएर नै हामीले चाहिँ समयका योजनाहरू, सशक्त योजनाका कार्यक्रमहरू के छ त्यो हामी सल्लाह गरेर काम गरिरहेका छौँ। र अब असफल भन्न चाहिँ मिल्दैन।
होइन, मैले कसरी जोड्न खोजेँ भन्ने कुन अर्थमा भने तपाईँ जनप्रतिनिधिहरूसँग एक त फाकफोकथुम गाउँपालिका कर्मचारी जानै मान्दैनन्, दोस्रो कुरा गएका कर्मचारी पनि जनप्रतिनिधिहरूसँग बिच्किन्छन्। तपाईँको गाउँपालिकामा त 3 जना प्रमुख प्रशासकीय अधिकृत परिवर्तनै भइसक्नुभयो होइन? तपाईँले नै भनेअनुसार चाहिँ कामै सम्पन्न नभएका अथवा आधा मात्रै काम सम्पन्न भएका योजनालाई त्यही अनुसार मूल्याङ्कन गरेर भुक्तानी दिनुहोस् भनेर तपाईँ कार्यपालिकाले भनेको छ। त कर्मचारीले त्यो टेर्दैन, कामै नगरिकन भुक्तान योजना कामै नगरेका योजनामा पनि भुक्तानी दिन्छ। अनि तपाईँले निगरानी गरे पनि भन्नुहुन्छ, निगरानी गरेको पनि देखिँदैन, उनीहरूलाई कारवाही पनि गर्न सक्नु भएको छैन, कसरी सफल बन्न सकिन्छ भने?
यही छ यो तपाईँको यो दुनियाँमा यो कलिको यो अलिकति चाहिँ सराप परेको छ कि के छ राम सर। आज राम्रा चाहिँ कामहरू बनोस्, राम्रो होस् भनेर शुभकामना दिँदै कर्मचारीलाई साथ दिन खोज्दाखेरि आज आरोप आइरहेको छ। हेर्नुहोस्, त्यहाँ तपाईँको नराम्रो योजना तपाईँ भुक्तानी भइसकेको छ, चाहिँ फरफारक गरेर आएछ, त्यहाँ देखिँदैन। अब यो किन यस्तो हुँदैछ? तपाईँले त्यसो गर्नु हुँदैन त। ल होम पाइप किन्ने भनेको छ, होम पाइपको भुक्तानी भएको छ, होम पाइप त्यहाँ आएको छैन सम्बन्धित ठाउँमा।
त्यही त मैले अघिदेखि जोडेको, त्यो
तपाईँको त्यहाँ चाहिँ बिजुलीको पोलहरू खरिद बनाएको छ, त्यहाँ आएको छैन।
तपाईँले कार्यपालिकाले किन त कारवाही गर्न सकेन अथवा उनीहरूको विरुद्ध मुद्दा दायर गर्न किन सकेन होइन?
कारबाही यही छ तपाईँको कारबाहीको कुराहरूमा चाहिँ हेर्नुहोस् राम सर, के छ भने दिउँसो कर्मचारीहरू चाहिँ त्यो भुक्तानी दिने बेलामा दिउँसोभरि चाहिँ नगर्ने, जब राति 9-10 बजे भइसकेपछि चाहिँ अनि तपाईँको रातभरि काम गर्ने।
यसरी हेर्दा त तपाईँको
अब अब रातभरि पनि उहाँहरूको छनौटमा परेका फाइलहरूलाई माथिबाट लिएर काम गर्नुहुँदो रहेछ।
त्यस्तो हुन्छ र गाउँपालिकामा?
हो, त्यो गरिसकेपछि अन्तिममा अन्ततोगत्वा तपाईँको प्रशासनहरूलाई राखेर, प्रहरी चौकीका चाहिँ प्रहरीहरूलाई राखेर, स्थानीय तहका चाहिँ प्रमुखहरूलाई राखेर कागज गरेर राति गाउँपालिकाको चाहिँ तपाईँको कार्यालय नखोल्ने र बिहान 7 बजेदेखिको तपाईँको बेलुका 7 बजीसम्म काम गरेर सेवा दिने र ओभर टाइम खटिँदाखेरि तपाईँको कर्मचारीलाई मार पर्छ भने हामीले चाहिँ प्रोत्साहन भत्ता दिने भनेर त्यतिसम्म पनि निर्णय गरेको छ राम सर। त्यो त कर्मचारीहरूले बुझ्ने हो नि। आज कर्मचारीहरूले फटाइ गर्यो, कर्मचारीहरूले काम अनुसारको योजना अनुसारको चाहिँ काम गरेन भन्दाखेरि चाहिँ आज फाकफोकथुमको जनप्रतिनिधि अथवा राम श्रेष्ठ चाहिँ नराम्रो देखिने। आज कर्मचारीहरूको लागि कारबाही छ कि छैन यो भनिदिनु पर्यो तपाईँहरूले। आज कारबाही हुनुपर्छ भनेर फटाइ गरिराखेको छ, देखिराखेको छ, चोरिराखेको छ। चोर्नेलाई चोर भन्ने कि नभन्ने, चोर्नेलाई चोर भन्ने कि नभन्ने, निरन्तर छ।
यो काम अझै पनि तपाईँको गाउँपालिकामा निरन्तर छ।
चोर्नेलाई चोर भन्दाखेरि आज हामीलाई फटा भन्ने कुराहरू आइरहेछ।
अब के गर्नुहुन्छ?
अब कारबाही हुनु पर्यो सम्बन्धित ठाउँमा। हामीले त तपाईँको अख्तियारसम्म कुराहरू हामीले त गरिरहेका छौँ। खोइ राम्रा चाहिँ फटाइ गर्नेलाई कारबाही छैन, यो राम्रो थालनी गरिरहेछ, राम्रो काम गरिरहेछ, अनि उजुरीको भरमा अरे भनेर चाहिँ अख्तियारबाट चाहिँ तपाईँ चिठी आउने यस्तो चिठीहरू बुदागत छ। आज त्यहाँ चाहिँ तपाईँको हामीले हरेक वडामा चाहिँ तपाईँको स्वास्थ्यलाई हेरेर, अहिले त स्वास्थ्य शिक्षा त हाम्रो त मेरुदण्ड हो, त्यसैले स्वास्थ्य चाहिँ हरेक वडाको चाहिँ स्वास्थ्यमा पनि ल्याबको चाहिँ व्यवस्था गरौँ भनेर चाहिँ स्वास्थ्य कार्यालय 5वटा त व्यवस्था छँदैछ हाम्रो 5वटा वडामा।
हो।
दुईवटा चाहिँ नयाँ त्यो संरचनाले गर्दा दुईवटा नयाँ थप वडामा चाहिँ छैन र पनि हामीले 7वटा वडामा ल्याब असिस्टेन्ट पनि चाहिँ हामीले राखेर चाहिँ साधारण ल्याब टेस्टहरू चाहिँ चेक जाँचहरू गराउनको लागि भनेर हामीले जुन एक खालको चाहिँ अब हामीले गाउँपालिकाबाट र हाम्रो नीति तथा कार्यक्रममा नै राखेका छौँ, त्यो गरेर हामीले चाहिँ टेन्डर खोलेर मात्रै नाम मात्रै लिँदै थियौँ, फर्म भराउँदै थियौँ। त्यहाँ ल्याबको कर्मचारीहरू पनि राखिसकेको छ अरे, त्यहाँ चाहिँ कम्प्युटरको कर्मचारी राखिसकेको छ अरे, त्यो कहाँबाट राख्यो त्यसको पनि भयभरका कागजपत्र प्रशस्ति सबै विवरण लेखेर पठाइदिनु भन्ने पनि यहाँ लेखिएको छ। हेर्नुहोस्, अब हामीले के हात बाँधेर बस्नु? अख्तियारले अब सही कारबाही हुनुपर्छ भनेर भनिएकोलाई कारबाही नगर्ने र तपाईँको राम्रो कामको थालनी गरेकोमा चाहिँ ब्रेक लाउने भनेको त राम्रो काम नगरोस् नराम्रो काम गरोस् भन्ने चाहिँ यो अख्तियार हो कि होइन त? अख्तियार चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्ने, भ्रष्टाचारलाई कारबाही गर्ने भन्ने संस्था हामीले बुझेका छौँ। तर आज भ्रष्टाचारलाई चाहिँ साथ दिएर कमिसन लिने हो कि होइन त? यो त यसैबाट त प्रश्न यो कागजले बताइहाल्छ नि।
अब यो अख्तियार दुरुपयोग
त्यसैले हामीले हेर्नुहोस्, हामीले अख्तियारको के हो त धारणा, अख्तियारको जिम्मेवारी के हो, कर्तव्य के हो, त्यसैको लागि हामी बुझ्नलाई 17 गते, हिजो अस्ति 12 गते कार्यपालिकाको मिटिङले पास गरेर हामी 17 गते कार्यपालिका टिम जाँदैछौँ अख्तियारको कार्यालय इटरीमा पनि हामीलाई भेटघाट गर्न दिनु भएन भने हामी काठमाडौँ जाने हिसाबले हाम्रो यात्रा अघि बढ्नेछ। राम सर,
के छ? अख्तियार दुरुपयोग अनुसन्धानसँग तपाईँले बुझ्नुपर्ने विषय के एजेन्डाहरू बनाउनु भएको छ? तपाईँले कार्यपालिका बैठकले नै निर्णय गरेको रहेछ
यही छ। हेर्नुहोस्, हामीले एक दुईवटा कामहरू गरिसकेको योजनाको रकम भुक्तानी दिउँ भनेर चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई पटक पटक कार्यपालिका मिटिङमा राख्दाखेरि होइन यो त अख्तियारमा परिसक्यो, अब अख्तियारले यसलाई किनारा नलाएसम्म अथवा गाडी किन भन्ने आदेश नदिएसम्म अथवा नकिन भन्ने आदेश नदिएसम्म हामी गर्दैनौँ, अब यो विचाराधीनमा रह्यो, अब हामीले भुक्तानी दिन मिल्दैन, यता सबै प्रक्रिया पुरा गरे पनि अब कि तपाईँहरू गएर अख्तियारमा भनिदिनुहोस् गाडीको पैसा भुक्तानी दे भनेर अख्तियारले भनेर दिन्छु भनेर यस्तो समस्या खडा गरिदिइरहेको छ कि कर्मचारीले। यो गर्नु मिल्छ कि मिल्दैन?
भनेपछि तपाईँहरूको चाहिँ
कर्मचारीलाई चाहिँ तपाईँको अब पनि यो नेपाल सरकारको प्रशासनबाट मैले सिडिओ साहबलाई पनि भनेको छु, एसपी साहबलाई पनि भनेको छु, सम्बन्धित निकायका चाहिँ तपाईँको इलाका प्रमुख प्रशासनहरूलाई पनि भनेको छ र स्थानीय तहका प्रहरीलाई त जानकारी छँदैछ। अस्ति तपाईँको 10 बजे राति मात्रै कार्यालय खोल्दाखेरि सिडिओ साहबलाई भन्दाखेरि सिडिओ साहब काठमाडौँ हुँदो रहेछ, सहायक सिडिओ साहबलाई भनेर अनि अहिलेकै एसपी साहबलाई भनेर एसपी साहबले फोन गरेर 11, 10:30देखि 10:45 बजे त्यो कार्यालय खोल्दै गरेको अवस्थामा अनि बन्द गराउन लागिरहेको छ। यस्तो गतिविधिहरू दोहोऱ्याइराख्ने हो कि दिउँसो बसेर कार्यालयमा चाहिँ जिम्मेवारी काम गर्ने भन्नुहोस् न। अनि हामीले हाम्रा यो यो यो
तपाईँकै कार्यालयमा मात्रै राति कार्यालय खोलिन्छ किन होला?
म जान्दिनँ। हेर्नुहोस् किन त्यसो गर्नु, दिउँसोभरि चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ के अरे रुङ्नु पर्ने अवस्था छ, सेवा गरिरहेको आउँछन्। अहिले त राम सर कस्तो दुःख लाग्छ भने नि, अनिवार्य उपभोक्ता समितिमा 33% राख्नुपर्ने समिति गठन गर्नु। अब त्यसमा कुनै कुनै चाहिँ अब विश्वासीलाई अब कोषाध्यक्षहरू अब त्यो ब्याङ्कमा खाता सञ्चालन गर्ने पनि चाहियो। अब उहाँहरू कुनै चाहिँ 1 महिना 2 महिनाको नानीको मम्मी पनि हुँदो रहेछ। त्यस्तो त तपाईँको 5 दिन 6 दिनसम्म चाहिँ त्यो गाउँपालिकामा पैसा निकासा गर्न आउने मान्छेहरूको काम गरिदिएको छैन। हेर्नुहोस् आज यी मेरा गाउँपालिका कर्मचारीहरूले आज फाकफोकथुम गाउँपालिका अध्यक्षले बोलेको कुराहरूमा होलान्, उहाँहरूलाई काहीँ मनमुटाव अथवा काहीँ धमिलो होलान्, तर सत्य कुरो जसरी सूर्य भगवान अहिले लागिरहेछ नि, हामी त्योभन्दा दायाँ बायाँ गएका छैनौँ। मानवीय व्यवहार गर्नुपर्छ भन्ने मान्छेको हैसियतले उहाँहरूलाई राम्रै काम गर्नुहोस् भनेर जहिले भनिरहेको छ। मिडियातिर नराम्रो आएको छ, फटाइ चाहिँ गरेको छ। हेर्नुहोस् फटाइको लागि तपाईँहरू आउनुहोस्, हाम्रोमा आलेपा भएको छैन। आज मात्रै म कोलिनीका अफिसमा गएर चाहिँ के हो यो, हाम्रो कहिले आलेपा हुन्छ? मलेपा गर्ने बेलामा अब कहिले गर्ने हो? हाम्रो यो 27, 28, 29 गते हिउँदे अधिवेशनमा हामीले त्यो एजेन्डा लिएर जाँदैछौँ कि 25 गतेसम्म हामीले सार्वजनिक सुनाइ गर्छौँ। त्यो चाहिँ गाउँसभा सदस्यहरूलाई जानकारी भएर मात्रै हामी चाहिँ गाउँसभातिर लाग्छौँ। त्यसैले तपाईँलाई आलेपा गर्नु तुरन्त अडिटर पठाउनुहोस्। हामीले कार्यपालिकाले बैठक गरेर तपाईँलाई चिठी पठाएको छ कि छैन आलेपाको लागि कोलिनिकाबाट प्रतिनिधि पठाइदिनु भनेर। त्यो यसपालि हामीले जुन आलेपा गर्नलाई पोहोर पनि केही मान्छेहरू बसेर आलेपा भयो, यसपालि तमाम कार्यपालिका टिमलाई राखेर गराउँदैछु। मलेपा पनि त्यहीँ गराएर चाहिँ गराउने। पोहोर हामीले मलेपा गराउनु थाहा भएन। हेर्नुहोस् उहाँहरूले गाडीमा ल्याउनु, फाइल यता कर्मचारी लेखापालहरूले घुमाउँदै हिँड्दै थिए होटल होटलतिर इलामको गल्ली गल्लीमा, त्यसरी मिल्छ मिल्दैन। यसपालि त हेर्नुहोस् राम सर, दोस्रो सालको अनियमितता भएको बजेट जुन योजनाको फाइलहरू मैले प्रहरी राखेर फाइल लिएर चाहिँ मैले मेरो दराजमा राखेको छु। हेर्नुहोस् मैले सबैलाई राखेर चाहिँ यसपालि पारदर्शी बनाउनको लागि यो नियत मैले गरेको छु। कोही कसैलाई माइनस गरेर कसैलाई प्लस गरेर फल्ला पार्टी ढिस्का पार्टी भनेर मैले स्वार्थको लागि दुई पैसा कमाउने नियति होइन राम सर।
तपाईँले नयाँ नयाँ कुराहरूलाई चाहिँ यहाँ खोतल्दै हुनुहुन्छ होइन? तपाईँले ओरिजिनल फाइलहरू जबकि कामै सम्पन्न नभएका योजना भुक्तानी भए ती फाइलहरूलाई तपाईँको क्वार्टरमा राख्नु भएको छ होइन? अब के गर्नुहुन्छ त?
त्यो मैले के गर्नलाई भने राम सर, अब आलेपा
के असुल उपर गराउन सक्नुहुन्छ?
गराउँदाखेरि रिपोर्ट के आउँछ त? अडिटरहरूले अडिटर गरेपछि ल ठिक छ, कागजले त सम्पन्न गरेछ होइन, त्यहाँ त तपाईँको त्यहाँदेखि महाकाली त मैले बुझिसकेँ राम सर, मैले बुझिसकेँ।
आलेपोमा त तपाईँको त्यहाँ त कागजमा त सम्पन्न भएको भन्ने नै लेख्या होला नि त। आलेपो मलेपो गर्दाखेरि त फिल्डमा त जाँदैन होइन?
त्यसको लागि त महाकाली जानु परेको छैन, काठमाडौँ जानु परेको छैन हजुर। त्यही त्यो आलेपा हामीले गराउने भनेको फाकफोकथुमको गाउँपालिका केन्द्र आमचोकमा हो, गाउँपालिकामा बसेर गराउने हो। त्यहाँबाट हामी 1 घन्टामा जहीँ पनि जुनसुकै योजनाको पनि स्पोर्टमा हामीले हेर्न सक्छौँ।
अनि त्यो आलेपो गर्ने कर्मचारीलाई त्यहाँ लान सक्नुहुन्छ तपाईँ?
हामी त्यहाँ त देखाउने हो नि। होला तपाईँको अनुगमन गर्ने साथीभाइहरूले नबुझी काम सम्पन्न नगरी तपाईँको दिएको छ, त्यो कुरा कति त उहाँहरूले भुक्तानी गर्दा निकासा गरेको, ल त्यसमा पनि हामीले चाहिँ ल क्षमा गरौँला। तर हामीले नगरेको योजना चेक नकाट्नुहोस् भन्दा भन्दै पनि चेक काटिएको छ नि त। हो, त्यो चेक काटिएको योजनाहरू मात्रै हामीले फाइल राखेका छौँ।
त्यही त मैले तपाईँलाई सोधेको के हो भने यो ल ठिक छ, तपाईँको 1 घन्टाभित्र चाहिँ वरिपरि सबै घुम्न सकिन्छ, तपाईँले गराउनु भयो आलेपो मलेपोमा त्यसो गराउनु भयो मानव उदाहरणको लागि, र त्यसो गर्दाखेरि फिल्डमा काम नभएको रहेछ, कागजमा भएको र भुक्तानी भएको रहेछ भने के गर्नुहुन्छ तपाईँले चाहिँ?
अब मैले के गर्ने, कारबाही हुनुपर्छ नि। बुलन्द मैले आउँछ, तपाईँले पनि साथ दिनु पर्यो, पत्रकार मित्रहरूले पनि साथ दिनु पर्यो, प्रशासनले पनि साथ दिनु पर्यो, त्यहाँ बुद्धिजीवी र सज्जन मान्छेहरूको टिमले त साथ दिनु पर्यो नि त। ल फटाइ गर्नेले त कर्मचारीलाई साथ दिएला।
भनेपछि तपाईँको उद्देश्य चाहिँ ती काम नभइकन भुक्तानी भएका छन् भने उनीहरूबाट असुल उपर गराउनुपर्छ भन्ने कुरा हो होइन?
मेरो त चित्तै बुझ्दैन, म त असुल उपर हुनै पर्छ। किनभने उहाँहरूलाई त त्यो भात खानको लागि, खाजा खानको लागि त तपाईँ राज्यले त तलब दिएकै छ नि, त्यही काम गरोस् भनेर।
भनेपछि तपाईँकोमा
त्यो मात्रै होइन राम सर, एउटा कुरा म अहिले बिर्सिहाल्छु कि उहाँहरूलाई त तपाईँको कोठा भाडा पनि हामीले दिएका छौँ, प्रोत्साहन भत्ता पनि दिएका छौँ। तपाईँको हामीले त 20% 30% प्राविधिकहरूलाई त 40%सम्म त ओभर काम खटेर गर्छ भने हामी दिउँ भनेर त्यतिसम्म पनि त्यो त जनतालाई सम्झेर पो हामीले दिएका छौँ त। जनतालाई चाहिँ एकदम सहुलियत हिसाबमा चाहिँ तपाईँको एकै दिनमा आउन साथ चाहिँ अर्को पटक चाहिँ दुःख नदिने हिसाबले काम गरिदियोस् भनेर पो हामीले त कर्मचारीको चाहिँ मर्म र भावनालाई बुझेर चाहिँ त्यो राज्यले दिएको भन्दा पनि बढी हामीले दिइरहेका छौँ त राम सर।
त्यति गर्दा गर्दै पनि कर्मचारीहरू इमान्दारितापूर्वक काम गरेका छैनन्।
होइ त, काहीँ झै झगडा भएको छैन, काहीँ वाद विवाद भएको छैन।
तपाईँको गाउँपालिकामा त
हामीले जहिले पनि मिटिङमा राखेर यस्तो गर्नुहोस्, राम्रो गर्नुहोस्। हाम्रो गाउँपालिकाबाट चाहिँ एउटा हाम्रो गाउँपालिका एउटा नमुना गाउँपालिका हामीले बनाऊँ, समृद्ध गाउँपालिका बनाऊँ र यसको सिकोको लागि चाहिँ नगरपालिका अन्य गाउँपालिका नगरपालिकाको मान्छेहरू आएर चाहिँ प्रतिनिधि आएर सिकेर जाओस्, त्यस्तो खालको चाहिँ हामीले चाहिँ एउटा गुरु योजना बनाएर काम गरौँ भनेर बारम्बार भनेकै छ। यो अहिले यो तेस्रो सालको चाहिँ बजेट विनियोजन भएपछि मैले बोलेको होइन, पहिलो सालदेखि नै मैले त शपथ खाएको दिन निर्वाचन चाहिँ आयोगले तपाईँको जब घोषणा भइसकेपछि चाहिँ अब शपथ खुवाएदेखि नै मैले त त्यो वचन बोलेको छु। जुन वचन बोलेको छु अहिले पनि मेरो त्यही वचन छ, दोस्रो साल पनि त्यही, पहिलो साल पनि त्यही छ। हेर्नुहोस्,
तपाईँको गाउँपालिकामा जनप्रतिनिधिको एकातिर र कर्मचारी अर्कोतिर रहेछ, हामीले यो भन्न सक्छौँ होइन?
होइन तपाईँहरू गाउँपालिका आउनुहोस् न, पालिसकेको छ।
अध्यक्षले त अरूलाई काम पो लाउने हो त होइन, त्यो कर्मचारीले गर्ने हो नि।
अब के गर्नु, अब अलिक ठुलो आवाजले तपाईँको बोल्दाखेरि त वातावरण धमिलो भयो अथवा कुटपिट भयो भन्ने जस्तो हङ्गामा हुइम चलाउँछ। अनि झन् अलिक कराउने हो भने त के गर्ने, के छ अरू नयाँ शब्दहरू कर्मचारीलाई चाहिँ भ्रष्टाचार नगर है भन्दाखेरि उनीहरूले मान्ने कुनै शब्दहरू नयाँ आएको छ भने यो धरतीमा यहाँ हजुरहरूसँग छ भने मलाई सिकाइदिनुहोस् त। नभए हामी 20औं 30औं वर्षसम्म सामाजिक चाहिँ सञ्जाल सामाजिक संस्थामा रहेर काम गरेर 20औं 25औं एउटा संस्थामा काम गरेर चाहिँ सफल एउटा चाहिँ हामी चाहिँ सामाजिक सदस्य बनेर आएका मान्छे हौँ, व्यक्ति हौँ। हेर्नुहोस् भने अब हामी किन रुझाउन सक्दैन थियौँ होला, उहाँहरूलाई चाहिँ मिलाउन सक्दैन थियौँ होला, केही छैन भन्नुहुन्छ।
तर किन काम चाहिँ मिलेर गर्न सक्नु भएन?
तर हेर्नुहोस्, मैले सुरुमै बोलेँ, मैले बाचा कसम पहिल्यै खाइसकेको थिएँ, म 1 रुपियाँ पैसा खाँदिनँ र 1 रुपियाँ पैसा खान दिन्न, यही शब्दले असर पारेको छ, त्यति नै हो।
गन्जागोलै छ तपाईँको गाउँपालिका, यो बाहिर पनि आएको कुरा हो र तपाईँले अहिले भनेअनुसार पनि गन्जागोल देखिन्छ। विकास निर्माणको काम त शून्य नै होला नि त है।
होइन होइन, त्यस्तो त छैन। फेरि गन्जागोल चाहिँ होइन राम सर, के छ भने हाम्रो कार्यपालिकाबाट गर्ने कामहरू र कर्मचारीहरूबाट आउने सेवाग्राहीहरूलाई हामीले गरी दिइराखेका छन्।
विकास निर्माण चाहिँ भएको छ त।
तपाईँको अब लेखाएको छैन, हेर्नुहोस्, अब बिरामीको एउटा निवेदनहरू पर्छ, साँच्चीकै ओरिजिनल बिरामीहरूको निवेदनहरू डक्टरको चाहिँ अब प्रेस्क्रिप्सनहरू सहितका आउँछ है, सिफारिस वडाले गरेर आउँछ। तर अब भुक्तानी 5000 रुपियाँ हाम्रो चाहिँ अब बिरामीहरूलाई, दीर्घ रोगीलाई, जटिल प्रकृतिका रोगीलाई 5000 20,000 दिने भनेको छ। अब उहाँहरू आउँदाखेरि हामी दिन सक्दैन, त्यो दुःख लाग्छ। नभए अरू अरू त हाम्रो योजना वडाको योजनाहरूमा अहिले इस्टिमेट बनाएर अहिले कामहरू सुरु गरिरहेको छ।
2.5 वर्ष भयो होइन, तपाईँले निर्वाचनको क्रममा धेरै ठाउँ चाहिँ म यसो गर्छु उसो गर्छु भनेर चाहिँ जनतालाई आश्वासन दिनुभएको छ होइन? विकास निर्माणको अवस्था के छ? कति चाहिँ जनतालाई तपाईँले चुनावताका गरेका घोषणाहरू पुरा गराउँदै हुनुहुन्छ?
विकास त तपाईँको हेर्नुहोस् कस्तो यो कलिको सराप अघि भनेको छ, हेर्नुहोस्, ए भनिहाल्छु म तपाईँको एकदम धेरै धेरै भनिहाल्छु, अलिकति मैले चाहिँ अगाडि जोड्नै पर्छ।
के के भएका छन् भन्न सक्नुहुन्छ मुदागत रूपमा? भनिदिनुहोस् न त।
बाटो नबनाउँदाखेरि तपाईँको बाटोमा पैसै लाएन भन्छ, बाटोमा बढी पैसा लगाइसकेपछि यो बाटो यो माटो कटिङ गरेर मात्रै विकास हुँदैन, यो विनाशले भन्ने कुराहरू ल्याउनुहुन्छ। शिक्षामा अरू गाउँपालिकासँग तुलना गर्नुहुँदो रहेछ, अलिकति कम आयो भने यो गाउँपालिकाले शिक्षालाई सम्बोधनै गरेन भन्नुहुन्छ। अलिक बढी लाग्यो भने अब शिक्षामा मात्र लाएर हुँदैन, अब संरचनातिर लाग्नुपर्छ भन्नुहुन्छ। अब कृषिमा नलाउँदाखेरि किसानहरूलाई सम्बोधन भएन भन्नुहुन्छ। हामीले किसानहरूलाई तपाईँको त्यत्तिकै, अझै विद्युतमा त्यत्तिकै, खानेपानीमा त्यत्तिकै, मठ मन्दिरमा त्यत्तिकै हामीले चाहिँ लगाइराखेका छौँ। हेर्नुहोस्, अहिले त यहाँलाई थाहा छँदैछ, चुनावको ताकामा एक वडादेखि अर्को वडामा जाने चाहिँ बाटाहरू थिएन।
काम चाहिँ के के गर्नुभयो?
अहिले त तपाईँको मुख्य सडकहरू हामीले घोषणा गरेर अल वेदर बाटोहरू भइसक्यो। हामीले त अहिले त बर्खामा पनि गाडी चलाउने बनाइसक्यौँ। हामीले त तपाईँको अहिले हरेक वडामा पहिला निर्वाचनको बेलामा एउटा वडा पुरा र दुईटा वडामा कम थियो। हेर्नुहोस्, विद्युत यो सालदेखि 7वटा वडामा हामीले कम्प्लिट गऱ्यौँ। यो पनि त 2.5 सालको त प्रगति हो नि।
अनि हामीले हरेक वडा वडामा तपाईँको चाहिँ पुग्ने बाटाहरू बनाइसक्यौँ। मुख्यमन्त्री सडक हामीले बनाएका छौँ। अनि अहिले हाम्रो चाहिँ हरेक बाटो डिपिआर भएको छ। अब देउराली एकतप्पा तपाईँको गजरमुखी त अब तपाईँलाई थाहा छँदैछ, कालोपत्री अब टेन्डर पनि लागिरहेको छ। अब रवि राके भेडेटारको बाटो लागिरहेको छ। सबैभन्दा बढी चाहिँ भूभागहरू
है, मैले जोड्न खोजेको तपाईँले बनाएको नीति कार्यक्रम तथा बजेटबाट फाकफोकथुम गाउँपालिकाको बजेटभित्रबाट चाहिँ के के गर्नुभयो भन्ने क्वेसन राखेको छ।
हामीले धेरै गऱ्यौँ। हामीले तपाईँको मेसिनहरू खरिद गरेर अहिले चाहिँ करोडौँ करोड पर्ने बाटाहरू आफ्नै गाउँपालिकाको मेसिनले गाउँपालिकाले नै तेल खरिद गर्ने भनेर गाउँसभाले पास गरेर बजेट एकमुष्ट 50-55 लाख, पोहोर हामीले 55 लाख गरेका थियौँ, तर 34 लाख बराबरको रकमको तेल खरिद गर्दाखेरि हामीले काम गऱ्यौँ। एउटै मात्र आमचोक ठिङ्गेपुर लुङसुङदाङ ठिङ्गेपुर घुर्बिसे पञ्चमी 3 करोड बराबरको त हाम्रो गाउँपालिका मेसिनले नै खनेको छ। हेर्नुहोस्, हरेक बाटो हामीले अहिले अब बाटाहरू धेरै छन्, ती बाटाहरू हाम्रो गाउँपालिकाको चाहिँ योजनाबाट खनिएको छ। आज त्यो रविको परतिर चियाबारी भन्ज्याङदेखिको तल हामीले त्यो आफ्नो गाउँपालिका मात्रै होइन कि माङ्सेबुङको पनि 1100-1200 मिटर हामीले चाहिँ 7 मिटरे बाटो खन्दैछ छौँ गजरमुखी दोबानसम्म। आज त्यो रविको बाटो हेर्ने हो भने के अरे फाकफोकथुम वडा नम्बर 5 को लुम्दे भन्छ पुरानो, त्यो लुम्देको शिरपुछार तपाईँको 8 मिटरे बाटो हेर्नुहोस्, आज मेची राजमार्गको बाटोभन्दा कम छैन। फुएतप्पाको हेर्नुहोस्, माथि रविदेखिको तपाईँको चाहिँ वडा कार्यालय हुँदै तल चाहिँ के अरे दोभानसम्म हेर्नुहोस्, र आमचोकको पनि हेर्नुहोस्, सलेरीको बाटो हेर्नुहोस्, यता चाहिँ रातमाटे को बाटो हेर्नुहोस्, सबैतिर बाटो आज हामीले चाहिँ कम्प्लिट अब हाम्रो चाहिँ 80% हाम्रो चाहिँ कटिङको सिद्धिएको छ हेर्नुहोस्। र हामीले फाकफोकथुमले गरेका छौँ। अब त्यो बाटोको कुरा भनौँ, विद्युतमा त्यसै गरेका छौँ,
सबै वार्डमा बिजुली बालिसक्नुभयो।
बालिसक्यौँ सबै। त्यो मात्रै होइन, आज अस्ति यहाँ समीक्षा बैठकमा आयो, एउटा गाउँपालिकामा एउटा दुईवटा भन्दा चाहिँ हेलिप्याडको कुराहरू हाम्रो हरेक गाउँपालिकामा हेलिप्याडको वडामा चाहिँ हेलिप्याडको व्यवस्था गरिसक्यौँ। हरेक वडामा 2टादेखि 4वटा 5वटासम्म खेल मैदानको व्यवस्था गरिसकेका छौँ हामीले गाउँपालिकाको लगानीमा, होला सेयर साझेदारीमा अब प्रदेशले पनि दिएको छ, सङ्घले पनि दिएको छ, तर गाउँपालिकाकै हो हाम्रो। र मठ मन्दिर सालमा 15वटा चाहिँ हाम्रो नयाँ निर्माण बनिरहेको छ, निर्माण भइरहेको छ। 15वटाको लागि चाहिँ बजेट छुट्याइराखिएकै छ। मर्मत सम्भारको लागि पनि, मर्मतको लागि पनि छुट्याइएकै छ। र तपाईँको विद्यालयहरूको लागि आज हरेक विद्यालयमा डिजिटल विद्युतीय हाजिरीहरू हामीले पुर्याएका छौँ। हरेक विद्यालयमा तपाईँको चाहिँ मठ मन्दिर, एउटा सरस्वतीको मन्दिर, खेल मैदान र शुद्ध खानेपानीको चाहिँ नारा यो फाकफोकथुमको के अरे खानेपानीको चाहिँ आधार यो फाकफोकथुमको नारा भनेर हामीले त्यो हिसाबले नै गइरहेका छौँ। अब कुन कुन विद्यालयलाई सम्बोधन भएको छैन तपाईँले त्यो डाटा ल्याउनुहोस् भनेर हामीले गरेका छौँ। बिचबिचमा हामीले चाहिँ तपाईँको शिविर सञ्चालन गरेका छौँ बिरामी रोगीहरूको लागि।
स्वास्थ्य सम्बन्धी के गर्नु भएको छ?
स्वास्थ्यमा त हामीले अब फेरि हामी अहिले पोहोर यो जुन रोटरी क्लब र हाम्रो फाकफोकथुमको चाहिँ समन्वयबाट साझेदारी हिसाबमा हामीले आमचोकमा गऱ्यौँ। अब यहाँ एकतप्पा भन्ने ठाउँ सिकारी भन्ज्याङमा चाहिँ वडा नम्बर 2, 6 र 7 को बिच पार्ने केन्द्रमा हामीले गर्दैछौँ। फेरि यसपालि रोटरी क्लब बिर्तामोड कै आयोजकमा चाहिँ हामीले चाहिँ गर्दैछौँ। त्यहाँ तपाईँको विद्यार्थी हरेक 5 कक्षादेखि मुनिका विद्यार्थीहरूलाई चाहिँ जाडोमा लाउने ज्याकेटहरू, अनि चाहिँ तपाईँको बिरामीहरू त बिएनसी हस्पिटलबाट, अनि चाहिँ काठमाडौँको यो डेन्टलको यो मुख्य कार्यालयबाट, अनि आँखा हस्पिटलबाट हामीले डक्टरहरू ल्याएर जचाइराखेका छौँ। त्यो शिविरमा धेरैले सेवा चाहिँ पाइराखेको छ। बिरामीहरू टाढा टाढा गएर चाहिँ खर्च गरेर चाहिँ गर्नुपर्ने उपचार त्यहीँबाट भइराखेको छ। हेर्नु, स्वास्थ्यमा पनि हामीले गरेका छौँ।
किसानको लागि के गर्नु भएको छ
किसानको लागि त हेर्नुहोस्, यसपालिदेखि हामीले एउटा सुरुमै म भन्छु अर्ग्यानिक क्षेत्र घोषणा गऱ्यौँ हामीले फाकफोकथुमलाई।
फाकफोकथुमलाई?
अब सशर्त अनुदानबाट चाहिँ रासायनिक मलहरू आयो भने त्यो अनुदान हामीले नल्याउने भनेका छौँ। र किसानको लागि हामीले चाहिँ गाई फर्म, बाख्रा फर्म, कुखुरा फर्म, सुँगुर फर्मको व्यवस्था उहाँहरूलाई फर्म दर्ता गर्न चाहिँ हामीले लगाएका छौँ। धेरैले फर्म दर्ता गर्नुभएको छ, पोहोर पनि धेरै सुविधाहरू पाउनुभयो। चाहिँ धेरै राम्रो गर्नेहरूलाई पुरस्कारको व्यवस्था गरेका छौँ। हामीले 5-7 लाख रुपियाँ पैसा त पुरस्कारको लागि नै गरेका छौँ। अनि हामीले चाहिँ तपाईँहरूको त्यहाँ अब किसानहरूलाई चाहिँ खेती गर्दाखेरि पानीहरूको अभाव हुन्छ भनेर माछा पोखरीको सँगसँगै हामीले चाहिँ प्लास्टिक पोखरीको व्यवस्था पनि गरेका छौँ। हामीले चाहिँ तपाईँको किसानहरूलाई चाहिँ दिने अनुदानहरू हरेक वडाहरूमा तपाईँको चाहिँ सोलरदेखिको चाहिँ के अरे चुलादेखिको यी सबै व्यवस्थाहरू गाउँपालिकाले गरेको छ।
अब अलिकति
हामीले अरू पनि छ, हेर्नुहोस् अहिले स्वास्थ्यको कुराहरू जोडिँदाखेरि म अलिकति भनिहाल्छु। हामीले 50 वर्षदेखि उँभोको अविवाहित महिला पुरुषलाई हामीले चाहिँ भत्ताको व्यवस्था गरेका छौँ। मृत्यु हुँदाखेरि पनि 5,00,000 र जन्म दर्तामा पनि हामीले 3,000 व्यवस्था गरेका छौँ। अलिकति साधारण रोगीलाई 5,000 को व्यवस्था वार्षिक गरिदिएको छौँ। जटिल प्रकृतिका चाहिँ रोगीहरूलाई 20,000 को दरले गरेका छौँ। कुनै त्यो 20,000ले पनि धान्न नसक्ने अलि साह्रो गाह्रो भएर आर्थिक अवस्था चाहिँ हेरेर तपाईँको त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले चाहिँ एकदम पत्तो लगाएर हामीले कुनैलाई 1 लाखसम्म दिएका छौँ, कुनैलाई 70,000 दिएका छौँ, कुनैलाई 50,000 दिएका छौँ। हामीले त्यो गरेका छौँ। त्यो मात्रै होइन, किसानको लागि अर्को पनि नयाँ कुराहरू, चाहे कालले मरोस् चाहे रोगले मरोस्, हामीले त्यो चिजहरू भैँसी मर्यो भने, लैना भैँसी मर्यो भने हामीले 40,000, 50,000, 30,000 गरेका छौँ। लैना गाई मर्यो भने 30,000, 20,000, 40,000सम्म गरेका छौँ। र आगो लागि हुँदाखेरि भैपरि आउने प्रकोपको त छँदैछ, हेर्नुहोस् है। साधारण बाख्राहरू मर्दाखेरि पनि हामीले पैसा दिएका छौँ, कालाले मर्नेलाई पनि दिएको छौँ।
सम्भव हुन्छ यसरी सबैलाई दिएर?
हाम्रो लिस्टमा सम्भव छ, अहिलेसम्म सम्भव छ। त्यत्रो धेरै आएका छैनन्। सालमा 5-7 वटा भैँसी, सालमा 5-7 वटा गाई अनि 2-4 वटा बाख्राहरू। पोहोर त बाख्राहरूको त आएको थिएन, पहिरोले लगेको आएको थियो एकतप्पा रुपटा पितामरुङको भनौँ न, खम्बुवाको वडा नम्बर 7 कै पर्छ। नभए त्यस्तो छैन। अब नमरेकोलाई मरेर ल्याएको भनेर मिल्दैन, किनभने वडाको पनि सिफारिस चाहिएको छ, प्रहरीको पनि सर्जिन मुजुल्का चाहिएको छ त्यहाँ, अनि प्रहरीले त त्यत्तिकै नभएकोलाई त बनाएर पठाउँदैन। ती हरेक 2-4 वटा आधारलाई राखेर हामीले गाउँपालिकाले चाहिँ भुक्तानी दिने गरेको छ।
त त्यहाँका जनताले त जनताको जनअपेक्षा अनुसार कामै भएको छैन भन्ने गुनासो आउँछ नि।
होइन, यही त छ त तपाईँको राम्रो त त्यही छ नि त, त्यही ठाउँमा छ, त्यहाँ चाहिँ ल्याइदिएकै छैन, खालि नराम्रो मात्रै यहाँ ल्याइदिएर त बिग्रिएको छ त। यहाँ के छ तपाईँको, यो राम श्रेष्ठलाई तपाईँको यो हलो अड्काएर गोरु चुट्ने काम भयो। राम श्रेष्ठलाई चाहिँ तपाईँ प्रोफेसर राम सर चाहिँ
तपाईँकोमा बढी चाहिँ त बढी बाटो खन्ने अनि खेलमैदान बनाउने, एउटै वार्डमा 5-7 वटा खेलमैदान किन चाहियो, फाकफोकथुमको वार्डमा हेलिप्याड किन चाहियो भन्ने कुरा त आएको छ नि।
आज कस्तो लाग्छ भने यहाँ आज मैले व्यक्तिगत पैसा लाएर तपाईँको फुटबल खेलमा हेली चार्टर गरेर तपाईँको चाहिँ जनतालाई चाहिँ एकदम हौसला प्रदान गर्न, मनोबल बढाउनको लागि, खुसी छाउनको लागि यो वर्षको अन्त अन्त भइसकेको छ, अब त भिजे 2020 आइरहेको छ। मनोरञ्जन दिनको लागि पनि आफूले खर्च गरेर कमसेकम फाकफोकथुम गाउँपालिका अध्यक्षले हेली ल्यायो, हेली चार्टर गरेर कमसेकम कुनै मान्छेहरूले त बाँचुन्जेलसम्म हेलिकप्टर नदेखि नै मर्थ्यो नि त। आज त्यो प्रत्यक्ष 80, 85, 90 वर्षको बुढी मान्छेहरूलाई, बुढा मान्छेहरूलाई ल्याएर त्यहाँ राखेर देखाइएको छ। कति खुसी आशीर्वाद दिनुभएको छ। 500 हजारौँ मान्छेलाई आशीर्वाद दिएको छ। यहाँ एक दुईजनाले चाहिँ तपाईँको खालि उल्टो कुराहरू चाहिँ प्रवाह गरिदिएको आधारमा यहाँहरूले मानिदिने हो कि ती स्थलगत तपाईँले चाहिँ निरीक्षण गरेर चाहिँ कुराहरू बुझिदिनुहुन्छ। अब जरुर छ, अब तपाईँहरू आइदिनुहोस् त्यो ठाउँमा। हेर्नुहोस् आज आरोप त आइरहेको छ
मैले अलिकति तपाईँलाई यसलाई यहीँ रोकेँ, अलिकति प्रसङ्ग जोडिहालौँ। जस्तो तपाईँले गरेको कामभित्र नपरेका कुराहरू, जस्तो राज्यको मूल प्रवाहीकरणमा समावेश हुन नसकेका, वञ्चितीकरणमा परेका केही निश्चित समुदाय, वर्ग, क्षेत्र, लिङ्ग छन् भनेर लक्षित समूह भनेर नै पहिचान गरेको छ। जस्तै महिला, आदिवासी जनजाति, दलित, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक एवं विपन्न वर्गको परिवारहरूको लागि चाहिँ तपाईँले नीति तथा कार्यक्रम बनाउँदा नै समेटेको छैन, बजेट विनियोजन गर्ने सन्दर्भमा समेटेको छैन भन्ने गुनासो आएको छ नि।
त्यो 5-6 क्याटेगोरीको।
तपाईँले 2.5 वर्षमा के गर्नुभयो तत्त वर्ग समुदायको लागि?
अब यो विषयमा जे जे कुराहरू गर्नुभएको छ, कुन भएको छैन त्यो मात्रै भनिदिनु होला। यहाँ अब तपाईँको बोल्दै जाँदाखेरि समय लाग्ने रहेछ। कुन
दलितहरूको लागि के गर्नु भएको छ, महिलाहरूको लागि के गर्नु भएको छ?
शीर्षकमा चाहिँ तपाईँको रकम छुट्याइएको छैन भन्ने कुरा चाहिँ मलाई भनिदिनुहोस् न।
जस्तै त्यहाँको विपन्न दलितहरूको उत्थानको लागि के गर्नु भएको छ?
तपाईँको हरेक कार्यक्रम नयाँ नयाँ ल्याएको छ।
जस्तै
दलितहरूको लागि कम्प्युटर तालिम दिएका छौँ हामीले, हेर्नुहोस्। दलितहरूको लागि हामीले तपाईँको हरेक वडाबाट चाहिँ 1.5 लाख 2 लाखको दरले रकम छुट्याइदिएका छौँ।
के गर्नुभयो त्यो रकमले?
अब त्यो त कार्यक्रमहरू त दलित समन्वय समिति छ फाकफोकथुममा, त्यो समन्वयलाई नै जिम्मा दिइसकेपछि त्यो उहाँहरूले गर्ने हो नि, उहाँहरूलाई खान दिएको होइन।
तपाईँले त हेर्नु भयो होला नि त, के के गर्नुभएछ, त्यसको प्रतिफल चाहिँ के आइरहेछ?
अनुगमनमा हामीले गएका छौँ। कहिले मौरी पालन छ, तपाईँको कम्प्युटर ट्रेनिङ छ, तपाईँको बाँसको चाहिँ तपाईँको सिप आर्जनको लागि चाहिँ बाँसको चाहिँ अब मुढाहरू तपाईँको कुर्सी टेबलहरू बनाउने छ, यी यस्तो ट्रेनिङहरू दिएको छ।
खास उपलब्धि देखिने गरेको कार्यक्रम भएन भन्ने आइरहेछ।
यसपालि पनि भागवत उसमा चाहिँ तपाईँको हामीले रकमहरू छुट्याइदिएको छ। कम्प्युटरमा तपाईँको तालिम लिएर आउने दलित समुदायहरू धेरै हुनुहुन्छ,
के गर्नुभयो त कम्प्युटर तालिम लिएर उहाँले?
उहाँहरूले अब योग्य बन्नु भएको छ। अब कुनै त्यस्ता कोटाहरू परेको ठाउँहरूमा उहाँहरूलाई हामी व्यवस्थापन गरिहाल्छौँ। कति उहाँहरूले त्यो तालिम लिएर चाहिँ काम पाइरहेको नि मैले देखिरहेको छु।
अवसर दिनुहुन्छ?
पहिला त सिप सिक्नु पनि त त्यो त असर पाएकै हो नि, जागिर खान मात्रैमा त होइन नि त।
महिलाहरूको लागि के गर्नुभयो?
पहिला त जागिर खानुभन्दा पनि पहिला त सिप आर्जन गर्ने, त्यो सिप आर्जन गर्ने बाटो त बनाइदिएको छ नि। गाडी पनि तपाईँ बाटो भएर गाडी चल्छ, पहिला त बाटो बनाइदिने हो नि त, गाडी एकैचोटि दिँदा त हुँदैन नि।
ती सबै लक्षित समूहको लागि बाटो बनाउने काम गर्दै हुनुहुन्छ?
छ एकदम सबै छ, हेर्नुहोस् एकदम छ, एकदम आदिवासी जनजाति तपाईँलाई त यादै होला, आज अपाङ्ग र महिलाको लागि त तपाईँको 20 लाख रुपियाँ त करुणा फाउन्डेसनलाई त हामीले त रकम दिएको छौँ। साझेदारीमा हाम्रो कार्यक्रम भइरहेछ भनेपछि वडा वडाबाट नि सम्बोधन छ। अनि यता करुणा फाउन्डेसनमा पनि हामीले 20 लाख दिएको छ, यसपालिको बजेट विनियोजनमा 20 लाख पारिदिएका छौँ। भनेपछि त्यो काम भइरहेछ। अस्ति अपाङ्गता परिचय पत्र हरेक वडामा हामीले वितरण गऱ्यौँ, हरेक वडामा गएर।
अब अलिकति विषय परिवर्तन गरौँ, अहिलेको जल्लो बल्लो विषय भनौँ न होइन। अब भिजिट 2020 भनेर चाहिँ नेपाल सरकारले नै अहिले भ्रमण वर्ष भनेर अब 2020 सुरु हुँदैछ होइन। यसलाई सफल पार्न तपाईँको गाउँपालिकामा के योजना बनाउनु भएको छ?
यो विषयमा अस्ति जिल्ला समन्वय प्रमुखको अध्यक्षतामा पौष 6 गते मिटिङ भयो र त्यहाँ हरेक गाउँपालिका, हरेक नगरपालिका, हरेक जिल्लाले भिजिट 2020लाई चाहिँ एकदम पर्यटन भित्राउने एउटा कार्यक्रम ल्याउनुपर्छ भन्ने कुराहरू। अब त्यो सँगसँगै जिल्ला समन्वय, जिल्लाको जिल्ला समन्वय प्रमुखको अध्यक्षतामा, नगरको नगरको प्रमुखको अध्यक्षतामा, गाउँको गाउँपालिका अध्यक्षता के अरे अध्यक्षको अध्यक्षतामा पर्यटन महोत्सव विकास समिति गठन गर्ने भन्ने जुन निर्णय गरे पश्चात हामीले गएर 8 गतेको मिटिङमा र 12 गते मैले यो अहिले पौषमा पनि दुईचोटि मिटिङ राखिसकेँ र 12 गतेको मिटिङमा हामीले चाहिँ मेरै अध्यक्षतामा फाकफोकथुम गाउँपालिका अध्यक्षको अध्यक्षतामा पर्यटन महोत्सव चाहिँ विकास समिति भनेर हामीले चाहिँ गठन गरेका छौँ।
गठन गर्नु भएको छ,
त्यसमा चाहिँ हरेक चाहिँ अब तपाईँको सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरू, पर्यटनसँग आबद्ध बजारका तपाईँको प्रशासनका चाहिँ अब पत्रकार सबैलाई चाहिँ स्कुलका प्रतिनिधि राखेर हामीले समिति गठन गरेका छौँ।
के गर्नुहुन्छ अब
अब त्यसले के गरेका छन्, एक त एक खालको सर्कुलर पनि आएकै रहेछ। अब गेट बनाउने अनि ब्यानरहरू राख्ने, हार्दिक स्वागत गर्ने, सकेसम्म हाम्रा सम्भावनाहरू पर्यटन आएपछि त हेर्नु पर्यो नि त। यहाँ चाहिँ तपाईँको यस्तो छ भनेर चाहिँ देखाउने, तर त्यहाँ जाँदा केही छैन भने त भोलि त्यसले त राम्रो म्यासेज दिँदैन नि त।
त्यसको लागि के गर्दै हुनुहुन्छ?
त्यसको लागि अब म भन्दै गएँ, हाम्रो फाकफोकथुममा तपाईँको पहिल्यैदेखिको जुन चर्चामा आएका चाहिँ त्यत्रो मठ मन्दिरहरू चाहिँ अब गुफाहरू, देवस्थलहरू नभए पनि त्यो ठाउँको लागि चाहिँ जुन अरूतिर चाहिँ नाम राखिएको जुन देवस्थलहरूभन्दा कमको छैन। हेर्नुहोस्, हाम्रोमा गुफाहरू पनि त्यस्तै छ। तपाईँको लुम्देको चाहिँ तपाईँको एउटा माल्टेनीमा छ सिंहदेवी गुफा भन्ने, त्यहाँ जाने हो भने त तपाईँको चाहिँ अब त्यहाँको पर्यटनले 3 दिनसम्म चाहिँ हेरिरहने ठाउँहरू छ। हाम्रो खराने थुम्का आज तपाईँको यहाँ श्रीअन्तुबाट मात्रै तपाईँको चाहिँ यो सूर्य उदयको देखिन्छ, तर त्यहाँबाट देखिन्छ। आज त्यहाँबाट चाहिँ खोइ त त्यो कुराहरूलाई चाहिँ अघि बढाएको। आज तपाईँको अस्ति मैले चाहिँ प्याराग्लाइडिङ ल्याएँ, पोखराको पाइलटलाई प्याराग्लाइडिङ ल्याएर पनि उडायो। त्यो नामतोक भन्ने एकदम राम्रो पर्यटकको लागि चाहिँ एकदम रमणीय ठाउँ छ डाँडा, त्यो घुर्बिसे पञ्चमीदेखि परतिर चाहिँ मगर भित्तादेखि परतिर छ। त्यो नामतोकबाट तपाईँको मैले मेरै बुवा आमाको नाम व्यक्ति 60,000 खर्च गरेर पोहोर मैले दुई घन्टासम्म आकाशमा चाहिँ प्याराग्लाइडिङ उडाउनु भयो। अब त्यो ठाउँहरू एक चुले तीन चुलेहरू अनि तपाईँको फुस्रे भन्ज्याङहरू भन्नेहरू त्यस्तै छ। अब गुम्बाहरू हेर्ने भने हेर्नुहोस्, यो मावको गुम्बाहरूभन्दा कमको छैन हाम्रोमा। तर आज फाकफोकथुममा गुम्बा छ भने तपाईँले हेर्नु भएको छ, बुझ्नु भएको छ?
तर तपाईँले त्यसलाई बाहिर ल्याउन कुनै कार्यक्रम बनाउनै भएकै छैन।
हो, अब हामीले नै छ नि, हजुरहरू आइदिनुहोस् न। हामीले यस्तै हो पत्रकारज्यूहरूलाई भनेका छन्, पर्यटकका चाहिँ
तपाईँको नीति तथा कार्यक्रम र बजेटमा त देखिँदैन नि त ती कुराहरू पर्यटन सम्बन्धी
यसपालिको हेर्नुहोस्, यसपालिकोमा हेर्नुहोस् त हाम्रो किन छैन, प्रश्न छ, बुदा छ हाम्रो।
के राख्नु भएको छ?
हामीले पर्यटकको लागि आर्थिक पनि प्रशस्ति हामीले चाहिँ राखेका छौँ। हामीले एक दुईवटा त्यस्तो कोष खडा गरेका छौँ। अब बिचमा योजनाहरू आउने कुनै साझेदारीको हिसाबमा, कुनै के को हिसाबमा भनेर हामीले राखेका छौँ। अब हामी पनि जनप्रतिनिधिहरू सबै कुराहरूमा अब्बल हुँदैनौँ, सबै विधामा चाहिँ विज्ञ हुँदैनौँ। हामीले त सल्लाह दिने कर्मचारीहरू र बुद्धिजीवीहरू हो नि त, पत्रकारहरू हो नि त। अब त्यो जुन चासो राख्ने गुम्बाको विषयमा चासो राख्ने धर्मावलम्बीहरू होइन, अब लामाहरू आइदिनु पर्यो। आज त्यो मात्र होइन, हामीले चाहिँ तपाईँको चाहिँ माङ्सेबुङको चाहिँ त्यो एउटा के डाँडा भन्छ त्यो जसबिरे डाँडा कि के भन्ने होइन, धनबिरे डाँडा, त्यो फाकफोकथुमको पर्दैन, तर त्यो सङ्गम स्थलको छेउ परेको हुनाले त्यहाँ लुम्देपट्टि भनौँ न फाकफोकथुम वडा नम्बर 5 बासीको लागि पनि राम्रो होस् भनेर हामीले त्यहाँ पनि बजेट लगाइदिएका छौँ माङ्सेबुङको लागि।
माङमालङ।
हेर्नुहोस्, हामी त त्यस्तो आउनु पर्यो। अहिले भिक्षुहरू आइराख्नु भएको छ, एकजना के मगर भन्ने आउनु भएको छ। अब तपाईँहरूले कार्यक्रम ल्याउनुहोस्, मन्दिर बनाउन, तपाईँहरूले चाहिँ गुम्बा बनाउन ल्याउनुहोस् कार्यक्रम, हामी त्यसमा चाहिँ पोजिटिभ छौँ, हामी सक्दो सहयोग गर्छौँ भनेको छ। अब तपाईँहरूले ल्याइदिनु पऱ्यो नि त, हामीले त ल्याएकोले मात्रै पुगेन नि त, ल्याएको कति कुराहरू राम्रा पनि त आज तपाईँको आएन नि त। आज नराम्रोलाई राम्रो छ भन्दै हिँडेको त्यो राम्रो भइरहेछ। हाम्रो राम्रो चिजहरू पनि तपाईँको आज काँचो सुनहरू पनि त्यत्तिको ओझेलमा राख्न त होइन नि त।
तपाईँसँग अब 2.5 वर्ष करिब बाँकी छ हैन तपाईँको कार्यकाल। फाकफोकथुम गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउन तपाईँका योजनाहरू के के छन् संक्षेपमा?
हेर्नुहोस्, अब धेरै छ म भन्छु, तर मान्छेहरूले अब फेरि चुनावी नारा बनाए भनिहाल्छ। मलाई कुनै दोस्रो पटकको तपाईँको चुनावमा जाने अनि अध्यक्ष बन्ने मेरो इच्छा छैन। 2.5 सालमा हेर्नुहोस् मेरो धेरै व्यवहारहरू बिग्रिरहेछ। हेर्नुहोस्, म जनताको काममा जनप्रतिनिधि भएर गइसकेपछि म त्यहाँ पैसा कमाउनु होइन, मेरा त्यो जुन पार्टीले गरेको र आफूले जुन उम्मेदवारले बोलेको जुन वचनहरू पुरा गरेर सबै फाकफोकथुमका सबै वडाका जनताहरूले हाँस्न पाउन्, खुसी हुन् र कसैको घरमा दुःख नहोस्, कोही बिरामी भएर चाहिँ तपाईँको खर्चको अभावले छटपटाएर बस्नु नपरोस् भन्ने प्रार्थना मैले लिएको छु। मैले छ नि, किन छैन?
त्यसको लागि केही योजना त होला नि त।
तपाईँको सबै तपाईँको चाहिँ वडाका मुख्य मुख्य बाटाहरू पिच बनिसकोस्। पिच बन्ने त सुरुवात भइसकेको छ, ग्राभेलसम्म बनोस्, 12 महिना गाडीहरू चलोस् भन्ने छ। र 12 महिनाको लागि हरेक वडामा एम्बुलेन्सको मैले त्यो नीति तथा कार्यक्रम ल्याएको छु। हेर्नुहोस्, हरेक वडामा चाहिँ मेसिनहरू जेसिबीबाट आज हेरिसक्यो, जे तपाईँको उपभोक्ता समितिहरू मार्फतबाट काम गरेको र हामीले आफ्नै मेसिनहरू चाहिँ किनेर काम गरेको हिसाब किताब हामीले गरिसक्दा धेरै अन्तर आकाश र पतालको फरक भयो। त्यसैले हरेक वडामा चाहिँ एउटा एउटा स्काइभेटर अथवा जेसिबीसम्म राखेर हामीले काम गरायौँ भने त्यो त तपाईँको हेर्नुहोस् किन्दाखेरिको त्यो चिज गुम्दैन। त्यसको कामहरू हेर्नुहोस् स्याहार गरेर गरिसकेपछि चलाइसकेपछि आज हामीले 1 करोड 40 लाखमा दुईवटा मेसिनहरू किनेका छौँ, त्यसले 5 करोडभन्दा बढीको काम गर्यो। आज 34-35 लाख र अब यो बिचमा पनि साउनदेखि यताको 6-7 लाख तेलको खरिदको हिसाब आयो होला, 40 लाख जति हामीले खर्च गऱ्यौँ होला। तर आज 4 करोड 5 करोडको काम गरेकै छौँ र त्यो 1.5 करोडमा किनेको मेसिनहरू पनि अहिले बेच्नु भने पनि 1 करोडभन्दा बढीमै जान्छ भनेपछि त्यो चाहिँ राम्रो आर्थिक क्षेत्रबाट चाहिँ बलियो देखिने रहेछ हेर्नुहोस्। तर मेसिन किन्यो कोही के गर्यो भन्छ है, तर त्यो चाहिँ एकदम सम्पत्ति चाहिँ त्यो रहँदो रहेछ हेर्नुहोस्। त्यस्तो छ राम सर। अब धेरै कुराहरू अन्तिममा चाहिँ अब अन्तिममा समग्र भन्ने कुराहरू गर्नुभयो, तर अब मात्रै भर्खर गाउँपालिकाको विकास निर्माणको कुराहरूको थालनी हुँदै थियो। अब हाम्रो हरेक विद्यालय हेर्नुहोस्, हाम्रो फाकफोकथुममा 42वटा विद्यालयहरू छ, एउटा क्याम्पसमा 43वटा छ। अब त्यो विद्यालयको स्तर, त्यो पूर्व के अरे भौतिक संरचनाहरू आज हेर्नुहोस्, कक्षा कोठामा जानुपर्छ, विद्यार्थीहरूको सरसफाइलाई हेर्नुपर्छ, पोसाकलाई हेर्नुपर्छ। त्यो पोसाक एक हप्तासम्म लाउँदा पनि मैलो नहुने किसिमको हरेक विद्यालयमा तपाईँको चाहिँ कार्पेटको व्यवस्था, यो सानो यस्तो यो चिसो कार्पेट होइन, अर्को यति कार्पेटको व्यवस्था। र सबै विद्यालयहरूमा तपाईँको त अब हाजिरीको डिजिटलको कुराहरू छँदैछ। शुद्ध खानेपानी मिनरल वाटर जस्तो उनीहरूले चाहिँ त्यो स्कुलमा विद्यालयमा खान पाउन् पानी, त्यो पानीबाट चाहिँ झाडा बान्ताहरू नलागोस् भन्ने एकदम 2.5 वर्ष होइन, यो 2 सालभित्र हामी कम्प्लिट गर्छौँ। हेर्नुहोस्, हरेक विद्यालयमा हरेक विद्यालयको नानीहरूमा सकारात्मक सोच बनोस् भनेर मन्दिरको स्थापना गरेको छ। मन्दिर भएको देखेपछि उनीहरूको विचारहरू पनि राम्रै बन्दै जाओस् कलिलो उमेरदेखि भनेर हामीले त्यो पनि सोचेका छौँ। अब हरेक वडाका चाहिँ बिरामीहरूले चाहिँ टाढा गएर चाहिँ उपचार गर्नु नपरोस् भनेर स्वास्थ्य भवनहरूलाई मजबुत बनाएर कर्मचारीहरू त्यत्तिकै राखेर विज्ञ हामीले चाहिँ ल्याबको त कुराहरू राखिहाल्यो, त्यहीँबाट चाहिँ के अरे चेक जाँच गरेर घर फर्क्यौँ। र 12 महिना माथिबाट चाहिँ तपाईँ अलिकति अनुदानबाट आएको औषधिले त पुग्दैन र त्यहाँ कुन कुन बिरामको लागि कुन कुन औषधिहरू हामीले खरिद गरेर ल्याउँदाखेरि पुग्दो 12 महिना सबै वडालाई पुग्छ, हामीले त्यो अनुसारको बजेट छुट्याइएको छ। अब बिरामीको लागि औषधि चाहिँ गाउँबाट तपाईँको अरूतिर किन्न जानु पर्दैन। हेर्नुहोस्, त्यो पनि स्वास्थ्य क्षेत्रमा छ। किसानको लागि हामीले धेरै धेरै हामीले चाहिँ कार्यक्रमहरू ल्याएका छौँ होइन। उहाँहरूको चाहिँ मनोबल बढाउनको लागि, प्रोत्साहित गर्नको लागि किसानहरूको लागि कार्यक्रमहरू ल्याएका छौँ। हामीले त्यो 5 वर्षभित्रमा एकदम किसानबाट फाकफोकथुममा सन्तुष्ट कि त्यहाँको बोट बालीनाली अहिले त हामीले टिस्यु कल्चरबाट पनि हामीले चाहिँ नयाँ नयाँ प्रविधिको चाहिँ अलैँचीको बिरुवा अनि आलुको बिरुवा होइन, अब त्यस्तै किवी फलहरू हो यस्ता चाहिँ अब सतुवा भन्ने चाहिँ एकदम त्यो यार्चा गुम्बाभन्दा अलिकति चाहिँ दोस्रो लेभलको रहेछ, त्यो एकदम महँगो खालको औषधिहरू हो। त्यस्तो कुरा हामीले चाहिँ यसपालिदेखि खरिद गर्ने भनेर त्यहाँ चाहिँ तिन खुट्टे भन्ने ठाउँमा चाहिँ बौद्ध मुनि चाहिँ टिस्यु कल्चर राख्नु भएको छ। हामीले एग्रिमेन्ट गरेको छ आधुनिक हिसाबको हाम्रो बिउ बिजनहरू कि अर्ग्यानिक सिस्टमबाट हामीले त्यो भित्र आएर पनि उपलब्ध गराउने भनेका छौँ र त्यो हामी गर्छौँ। 5 वर्षमा हेर्नुहोस्, अब चाहिँ धुलो र हिलो यो जुन छ नि, हिउँदमा चाहिँ धुलो, बर्खामा हिलो भन्ने त्यो चाहिँ सायद घर घरको बाटो बाहेक अरू अन्त हुन्छ
तपाईँको योजनाहरू चाहिँ राम्रो छ हैन? यो योजनाहरूलाई कार्यान्वयन गर्नका निम्ति समस्या चुनौती पनि त होला नि, के के देख्नु भएको छ?
होइन। अब यसमा त तपाईँको राम सर एउटा हातले ताली बज्दैन, जति बजाउँ जति बजाउँ बज्दै बज्दैन, दुईवटा हात चाहिन्छ चाहिन्छ। एउटा कमसल हात होस्, प्यारालाइजले भेटाएको भए पनि दुईवटा हातकै मात्रै बेजोडबाट मात्रै ताली आओस्। त्यसैले जुन हाम्रो एक खालको जुन हामीले चाहिँ गुरु योजना बनाएर अघि बढेका छौँ, हामी जनप्रतिनिधिलाई त कर्मचारीले चाहिँ चलायमान बनाउने हो नि त।
हामीलाई समय उपलब्ध गराइदिनु भयो नयाँ बुलन्द अनलाइन टिभीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद राम सर। नयाँ बुलन्द अनलाइन टिभी परिवारलाई म मुरीमुरी धन्यवाद दिन्छु। फेरि फेरि पनि यस्तो कार्यक्रमहरूमा हामीलाई चाहिँ बोलाएर महत्त्वपूर्ण यस्ता कुराहरू जुन राख्ने अवसरहरू प्रदान होस्, म त्यो शुभकामना दिँदै तपाईँहरूको यो अनलाइन टिभीलाई म धन्यवाद दिन्छु।
आदरणीय दर्शक महानुभाव, आज हामीले नयाँ बुलन्द अनलाइन टिभीमा फाकफोकथुम गाउँपालिकाका अध्यक्ष राम श्रेष्ठसँग कुराकानी गऱ्यौँ। हामी आगामी कार्यक्रममा पृथक व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। अहिलेलाई पनि हामीलाई बिदा दिनुहोस्। नमस्कार।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।